समादरणीय दर्शक श्रोतावृन्दहरू, यहाँहरूलाई अभिवादन गर्दै सदा झैँ विभिन्न आध्यात्मिक चर्चाको सन्दर्भलाई लिएर उपस्थित भएको छु। त आउनुहोस् सम्पूर्ण धर्मानुरागी दर्शक श्रोतावृन्द, हाम्रा यही हिन्दू सनातन धर्म परम्परा अन्तर्गत विभिन्न देवी देवताहरूका व्रत, पाठ, पूजा, उत्सव आदि विषय र सन्दर्भहरूको चर्चा गर्दै गर्दै आज विभिन्न ज्योतिषीय विचारहरूलाई चर्चा गर्दै गर्दै आज यहाँहरू समक्ष हाम्रो मानव जीवनका अनेकौं उतार चढावहरू, यो घच्चा घमासान, धुलो मैलो, हो हल्ला, आजको व्यस्त संसार, यो व्यस्त संसारमा विभिन्न किसिमका तनावहरू, यी सारा तनावहरूबाट मुक्ति पाएर अथवा यी सारा तनावहरूलाई विसर्जन गर्न हामीले अनेकौं प्रयत्नहरू गरिरहेका हुन्छौँ। विभिन्न पाठ, पूजा, धर्म, व्रत, कर्म, उपकारका कुराहरू आत्मसन्तुष्टिका लागि हुने सबै। त्यसैले मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द, श्रोतावृन्द, यहाँहरू समक्ष आज म यस्तै अध्यात्ममा आधारित, विशेष गरी हाम्रा इतिहास, पुराण र साहित्यमा आधारित यस्ता केही हाम्रा पूर्वजहरूका रचनाहरू अत्यन्त उत्कृष्ट र सान्दर्भिक लाग्छ आजको व्यस्त संसारको लागि। र यिनै व्यस्त संसारमा केही क्षण इतिहास, पुराण र साहित्यका विषयवस्तुहरू र सन्दर्भहरू हामीले मनन गर्दा, सुन्दा र अध्ययन गर्दा पनि हामीभित्र एक प्रकारको फुरफुराहट अवश्य प्राप्त हुन्छ, सन्तुष्टि प्राप्त हुन्छ। र त्यही सन्दर्भलाई यहाँहरू समक्ष मैले जोड्ने प्रयत्न गरेको छु। आज हाम्रा अत्यन्त उत्कृष्ट लेखक अनि हाम्रा पूर्वज कवि धरणीधर कोइरालाको यो साहित्य सुधा भन्ने कविता जो हाम्रो मानव जीवनसँग अत्यन्तै सान्दर्भिक मलाई लागेको छ। यहाँहरूलाई कस्तो लाग्छ? यो विशेष गरी साहित्यिक विधा हो, तथापि हाम्रा जीवनका अनेक उतार चढावहरूकै कारण, विभिन्न व्यस्त संसारका तनावहरूकै कारण हामीले अलिकति त्यसबाट पर जान अनि स्वतन्त्र हुन, त्यसबाट अलिकति आफूलाई स्वच्छ राख्ने प्रयत्न गरिरहेका हुन्छौँ। र त्यही सन्दर्भलाई म यहाँ जोड्दै जोड्दै यो एउटा साहित्यिक कविता जो अत्यन्त घत लागेको छ, जो साहित्य सुधा हाम्रा पूर्वज धरणीधर कोइरालाज्यूले रचना गर्नुभएको कवितालाई वाचन गरेर यहाँहरू समक्ष हाम्रा मानव जीवनमा इतिहास, पुराण र साहित्यले कस्तो भूमिका खेल्दो रहेछ भन्ने कुरालाई सान्दर्भिक रूपमा मैले प्रस्तुत गर्ने प्रयत्न गरेको छु। त आउनुहोस् धर्मानुरागी, साहित्य अनुरागी दर्शकवृन्द, श्रोतावृन्द, हामी कवितातर्फ प्रवेश गरौँ। कविताको शीर्षक साहित्य सुधा, कवि धरणीधर कोइराला। अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो। गरी काव्य सुधार सपान अरे, गर मानव जीवन सार्थक रे। न त झाँक्री न वैद्य न ज्योतिषीले, उपचार गरिकन शान्ति दिने। मन रोग निरोग गराइदिने, बुझ काव्य सुधारस औषधि हो। सब कल्मष नासी सुकाउँछ यो, मन मोद विनोद भराउँछ यो। दुःख दूर दूर पारी हटाउँछ यो, मन फुरफुर पारी नचाउँछ यो। झगडा तकरार छिनाउँछ यो, सब नीच र उच्च भुलाउँछ यो। अति उत्तम ज्ञान दिलाउँछ यो, मणितुल्य छ यो नलिने पशु हो। मह झैँ छ मिठो बह पार्छ पिठो, टहलाउँछ यो मनलाई छिटो। पढी भाइ सबै अब काव्य मिठो, मन माझी गरौँ निज बुद्धि ढिटो। मनलाई नमाझी हुँदैन हरे, मन स्वच्छ नभई सुख छैन भरे। मनशूल निवारण कारण यो, गुण काव्य सरी अरू के छ मिठो।
पढ पूर्व र पश्चिम उत्तरका अरू दक्षिणका कविका कविता, कविका कृति वा कविता सरिता बीच हेलिनु पर्छ लहै अब त। अनि निर्मल ज्योति विकास गरी भरि मातृ भण्डार प्रकाश गरी, मनका शुभ भाव अनेक थरी छरी जाति सुधार गरौँ नडरी। नहीं त यस मानव जीवनको गति व्यर्थ छ यो अकृतार्थ भयो। यस हेतु यहाँ बिनती यही हो, पिव काव्य सुधा मधुमानव हो। त साहित्य अनुरागी भक्तवृन्द, श्रोतावृन्द, दर्शकवृन्द, यहाँहरूले यो कविता श्रवण गरेर पनि केही समय आफूलाई एउटा स्वतन्त्र र तनावमुक्त भावमा गम्भीर बन्ने लाई सहयोग अवश्य पुर्याउनेछ भन्दै भन्दै यहाँहरूले पनि कविताभित्रका पङ्क्तिका भावलाई मनन गर्नुहुनेछ भन्दै भन्दै आजको यस अङ्कबाट बिदा लिन चाहन्छु। बाँकी अन्य यस्तै यस्तै प्रसङ्गहरू लिएर अर्को अङ्कमा उपस्थित हुनेछु।